Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्स्क्राइब गरिदिनु होला है त गाइस। आउनुस् बसेर भिडियो हेरिदिउँ।
बजारमा यस्तो खतरा खतरा मिमहरू आएको रहेछ, एकचोटि सबै मिलेर हेरौँ अनि हाँसौँ है त।
अब त उमेर पनि भयो नि विवाह गर्ने होला।
विवाह गर्नु त अहिले नै, अब 2-3 वर्ष फेरि।
कोसँग गर्नुहुन्छ? केटासँग गर्नुहुन्छ केटीसँग गर्नुहुन्छ तपाईँ? खास
कुकुरसँग गर्छु म।
यो मासला पत्रकारहरू पनि कस्तो हुन्छन् भने कि जब ऊ थाहा छ ऊ त्यस्तो टाइपको मान्छे हो भने किन घोचिराख्नु पर्छ के बारम्बार तिमीहरूलाई?
मेरो दिमाग खराब नगर है।
थाहा भएन केटीहरूको दिमाग कहाँ हुँदो रहेछ।
केही बोलिन अहिले मलाई केटीहरूले दर गाली गर्छन्।
के
बेबी 1 देखि 100 सम्म एउटा नम्बर चुज गर त।
9।
अबदेखि हामी 9 दिनसम्म नबोल्ने।
त्यस्तो भनेर कहाँ हुन्छ बेबी, यो त चेटिङ भएर मलाई अर्को एउटा चान्स देऊ न।
ल ल 1 देखि 100 सम्म चुज गर त।
100।
बिचरालाई बोल्नै मन लागिन्छ यार, तर गर्लफ्रेन्ड राम्रो छ यार, त्यस्तो राम्रो गर्लफ्रेन्ड बरु यसो यतातिर।
म त घन्टी बजाएर पूजा गरेर राख्थेँ।
हामी एउटा गेम खेलौँ, पहिला म हान्छु अनि त्यस पछाडि तँ हान। जसले छिटो हानेर अय्य भन्छ नि त्यो हार्छ, फेरि जसले अय्य भन्दैन त्यसले जित्छ।
ल ल ल खेलौँ खेल्ने भए।
सुरुमा म हान्छु, रोक।
ल ल हान। ल रोक, अब म हान्छु।
अय्य भयो भयो भयो।
सोझोपनको फाइदा यसरी उठाउँछन् के मान्छेहरूले, त्यही भएर आजभोलिको जमानामा सोझो हुनै हुँदैन के।
के गरे यार, कस्तो मुडमा आएर हेरिरहेको
यस्तो भिडियो गरेर यस्तो रिस उठ्छ नि मलाई, यस्तो मजाले मजाले हेरिरहेको हुन्छ, लास्टमा फुत्त आउँछ कि तिमीहरू।
मलाई नि रिस उठेको छ यार।
बाइक चलाउनेहरूको भविष्यमा बच्चा नहुन सक्ने पाइएको छ। आजकल धेरै मानिसहरू अफिस, बजार वा दैनिक कामका लागि बाइक प्रयोग गर्छन्। बाइक चलाउनु सहज र छिटो हुने यातायातको माध्यम हो, तर यसले स्वास्थ्यमा केही लुकेका खतरा पनि ल्याउन सक्छ। हालै गरिएको एक अध्ययन अनुसार लामो समयसम्म बाइक चलाउँदा पुरुषको प्रजनन क्षमतामा नकारात्मक असर पर्न सक्छ।
ए आमामामा, बर्बाद भयो त।
त्यही कारणले मैले बाइक नकिनेको।
ख्याल गर है, मोटो भ्लगर धेरै मोटो भ्लगिङ गर्दै नहिँड फेरि।
विशेष गरी बाइक चलाउँदा शरीरको पेल्भिक क्षेत्रमा निरन्तर दबाव पर्छ। यो क्षेत्र पुरुष प्रजनन प्रणालीसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। लगातारको दबावले त्यहाँको तापक्रम वृद्धि गराउँछ।
तापक्रम बढ्यो, गेडा ट्याङ्की जुध्यो, फुट्यो फुट्यो फुट्यो, गेडा सेडा फुट्यो,
जसले शुक्रकीटको गुणस्तर र संख्या दुवै घटाउन सक्छ।
मसँग त स्कुटर छ, बालै फेरि।
बाबा स्वर त के हो यार?
मेरो घर त नवलपुर, बहिनीको बजारमा नमुना नमुना निस्किन्छन् यार। ओ my God यार।
True love.
ल आजदेखि तर म 50-50 पार्टनर। सही हो म्या। ल अब काम पनि 50-50 गर्नु पर्यो नि त। अब मिलेर गरौँ न, कसरी गर्ने हो? म सपना देख्छु, तँ पुरा गर।
नेपाली आउँछ तपाईँलाई? नेपाली बोल्न?
खोइ आउँदैन क्या हो?
तर यस्तो इनोसेन्ट जेनेरेसन अब हामीले कहिले पाइँदैन यार। तर हेर न बजैको गरेर जिउरी निकालेको कस्तो क्युट देखेको यार।
मेरो माया छ भने रुमाल किन देऊ।
के हुँदैछ यता?
गुराँस नानी के गर्दै हो?
आमा, ब्रेकअपले यति विधि ट्रमा दिन्छ जस्तो त लागेको थिएन यार मलाई त यार। ल के भयो हाम्रो सिसन दाजुलाई, के गरे भन्? साँच्चीकै लप परेको कि के हो भनेको? तर जे होस् जोडी राम्रै छ, सुहाउँछ, बेस्ट कपल।
गुराँस नानीको बिहे भयो के हो?
मानिलिऊ कि होइन, सिसन बानिया र गुराँस नानीको बिहा भयो अनि बच्चा बच्ची जन्माए। बच्चा बच्चीको नाम चाहिँ के हुन्छ होला? गु सी, गुसी, सी गु।
फलो ब्याक दिएन, फलो ब्याक दियो भनेर भनिरहेको। सिसन सरलाई फलो ब्याक दिने होइन, साइड ब्याक दिने हो।
साइड ब्याग
साइड ब्याग हामीसँगै छ हजुर। यता एनएफसी चिप भएको यस्तो मोडल मिल्ने, यसरी झुन्डाउन मिल्ने हजुर।
साइड ब्याग हामीसँगै छ।
अगाडि पकेट पनि छ, यहाँ चेन पनि छ, भित्र पनि टन्ने पकेट छ, यताउति राख्न मिल्ने, भित्रको भित्र पनि पकेट छ हजुर। यस्तो कहाँ पाउँछ साइड ब्याग त तपाईँलाई चाहिन्छ।
सिसन दाजु तपाईँ म्याडै भएको हो, तर छिटै बिहा भएको हेर्न पाइयोस्। मलाई पनि बोलाउनु होला है बिहामा, एक थाल मासु भात खान आउँछु म।
मलाई पनि बोलाउनु।
प्लिज यार 1000 रुपियाँ दिएन यार, म पर्सि जसरी भए पनि दिन्छु कि। प्लिज यार प्लिज, म तेरो खुट्टा समाउँछु यार।
ल ल पर्सि जसरी नि दे नि। प्लिज यार, 3 वर्ष भइसक्यो मेरो पैसा लगो, अब त फिर्ता दे यार।
लेकिन एक सेकेन्ड, यो 3 वर्षदेखि एउटै कपडा किन लगाइरहेछन् दुइटैले यार?
बाबु हजुर, अनि तिम्रो चाहिँ गर्लफ्रेन्ड छ कि छैन त?
मेरो छ गुरु।
कहाँ बसी?
बस पार्कमा।
त्यो पुल वरिपरि हो?
पुलको ठ्याक्कै अगाडिपट्टि।
ए यहाँ कोठी छ?
कोठी छ गुरु।
अनुहार गोरी गोरी छ?
गोरी छ गुरु।
कपाल यति यति छ हो? छ गुरु। ए 1500।
के भन्नु, फ्यामिली सो नै फ्यामिलीसँग बस्न हेर्न नमिलेपछि अब कसको विश्वास गर्नु र खै यार।
दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्।
ऋषि धमल,
Meanwhile यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न खोजेको।
अस्ति मैले मिम रियाक्ट गर्दा एउटाले गाडीबाट निस्केर भनेको थिएँ, अहिले भैँसीले लगाठेछ, भैँसीलाई धरी छुट्यो। अब यसले हाम्रोमा आएर चाट्छ, घाँस कति खानु भएको छ, तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न, कतिवटा राखोले गरे तपाईँलाई भनेर सोध्छ भन्ने पिरले हो कि पक्कै त्यो भैँसीहरूले नि लहटेको।
के गरे
ए बुढा, त्यत्रो जिम गरेर के फाइदा जब कि भैँसीले लहर्दा भाग्न पर्छ भने।
17, 18, 19, 20।
हिरो लाग्दैन?
तेरै गर्लफ्रेन्डले सोध्न।
गर्लफ्रेन्ड हुनु पर्यो नि मम्मी सोध्नुलाई।
त्यसो भए तँ आफै बुझ्न।
सही हो सही हो, गाह्रो छ गाह्रो छ। आजभोलि मम्मीहरू त लास्टै सेभेज हुन थालेर हैरान छ भने यार, पुरै यो टिकटकले सिकाएको हो के।
हेलो, हेरेर हिँड्न सक्दैन।
ओहो, गल्ती गरेँ नि है मैले, हेरेर हिँड्नु पर्ने एकैछिन ल। हेर्दै नहेरिकन आफै फेरि एकछिन हेरेर चाहिँ म
अहिलेसम्म म जस्तो थोपडाकोले यस्तो गरेको भए त दह्रो झापड खान्थ्यो। ऊ त धन्न हिन्सी रहेछ र ठिकै छ, मस्किरहेको केटी पनि।
कलाउने।
ए बरै कलौटी पनि अब मोडल भएपछि त बर्बाद भएन अब।
बर्बादै भयो।
पछि उसको मनमा बस्न पाइयो। को हो तिमी?
म त उसको एक्स हो।
म त मुभ अन भइसके भन्थे त।
होइन, अझै नि मनमै छु म।
को हो फेरि तिमी?
म त उसको बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड? साथी मात्र हो भन्थे त।
साथी भन्दा थोरै माथि हो, अझै एक दुईजना नै आउँदैछन्।
राम राम, मन त सफा छ भन्थे, टुकुचा भन्दा फोहोर छ त। फेरि म चाहिँ उसको हस्बेन्ड।
हस्बेन्डै आइदियो।
भाइ यार, आजकल त काण्ड पनि हुँदैन, बिजनेसै ठप्प होला जस्तो भइसक्यो यहाँ।
त्यही भने यार, के भएको कि आजकलका मान्छेहरूलाई यार। छ्या, ओइ फोन आएको हो। हेलो, के रे हो र? कहाँ? ल ल ल ल, त्यहाँ एउटाको श्रीमतीलाई अर्कोले होटेलमा लगेछ क्या।
के भयो?
दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँमा दिन दाडै यसरी अर्काको श्रीमतीसँग रोमान्स भइरहेको छ। हेर्न सक्नु, क्लोजली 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 क्लोजली, यसरी अर्काको श्रीमतीसँग रोमान्स गरेर तपाईँलाई लाज लाग्दैन? ए बहिनी, के भएको तिमी यार? मुख देखाउ त खोइ, मुख देखाउ त, मुख देखाउ त। कन्टिन्यू कन्टिन्यू, भयो भयो, छोड्छु, कन्टिन्यू, क्यामेरा बन्द छोड्छु।
किन के भयो?
मेरै बुढी रहेछ मुजी।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।